ल मित्रहरू, अब आज यहाँ हेर्नु त, आज 24 चैत्र 2081 को बिहानै त्यो डढेलो लगाएको छ। यहाँ निभाउन आइपुग्यौँ हामी चोर फटाक गधाहरूले है। यो सारा जङ्गल निभाउने, जङ्गलको आगो निभाउने ठेक्कै लिएको थिएँ कि क्या हो जस्तो पनि भइसक्यो।
भयो।
यस्तो त्यो त्यस्तो साह्रो गरिराख्नु पर्दैन। ऊ त्यहाँ माथि त्यो त्यहाँ निभ्छ, त्यो माथि रेखी गर्नुपर्छ क्या।
हजुर, यहाँ माथि बसिरहेको छु म।
रेखी गर्नुपर्छ,
यता ऊ आउने बित्तिकै झ्याप्प हानिहाल्ने कि तर भोलि यो।
रेखी गर्नुपर्छ। त्यो यस्तो खालको हाम्रो मेरो अफिस यो पनि यस्तो छ। मेरो अफिस छ, अफिस ठुलो छ हौ, अफिस ठुलो छ। जङ्गलैभरि जङ्गलैभरि त्यो के अरे त्यो ज्वालामा हाम नफाल्नु है, डर छ। हातको त फुल फेरि फेरि हेर्नु त ल, यो खालको छ होइन, यो खालको स्थिति छ। त्यो जलिसकेको छ। यसरी हामीले हाम्रो जङ्गल, हाम्रो देश होइन बचाउनु पर्ने यो खालको स्थिति। यता तलतिर पनि छ। यो सबै डढेलो नियन्त्रणमा लिएर घर जानुपर्ने छ, नत्र भने यो सबै फैलिन्छ। स्वाहा भन्नु तल छ। अब यहाँ जाउँ र निभाउँ, त्यहाँ जाउँ र निभाउँ होइन। यतातिर अलिक बिस्तारै गर्दा पनि हुन्छ होला। ल हेर्नुहोस् त, ल यस्तो गरिदिएको छ। यो निभाएन भने यो अल्लो सबै जङ्गल डढेर खरानी हुन्छ, भन्नुको मतलब सबैतिर फैलिन्छ। अनि मसिना बिरुवा केटा फट्याङ्ग्रा सबै मर्छन्। र यो खालको आगो नियन्त्रणमा हामी आछौँ। यो तर यो के हुन्न, यस्तो यो रेसी गरिसकेपछि
मेरो यही हो खारखोलातिर।
कुन चाहिँ छोटाले यस्तो गर्यो, कुन चाहिँ चोर छोटा गधाले यस्तो गर्यो ल। यो यो खालको छ स्थिति। पर साथीहरू फैलेको रहेछ आगो त। पिलपिल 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 गरेको छोटा पिलपिलेलाई है गबार गबार कमाल हो। त्यो आगोसम्म हाल पर्न जाँदैछ। आगोसम्म साल पातको पात पर्ने दिन गाउँघरको समय भन्थ्यो। सालको पात के खाएर झरेको छ फेरि कुन चाहिँ चोर छोटा होइन धोती लुएले यस्तो गर्यो। ए धोती लुगेको यस्तो गरेर दुःख दिनसम्म दियो क्या।
ल साथीहरू, यो खालको दुष्कर्म कसैले नगर्नु है। आँखा त पोल्यो क्या हो।
बगुवाबाट मलाई सूचना आयो, फोन आयो कि आगो लागिरहेको छ पाइपलाइनको छेउतिर भन्ने बित्तिकै म तुरुन्तै चाहिँ त्यहाँबाट ओम सर र सुदीप भाइलाई बोलाएर एउटा मेसिन बोकेर आएको र आगो नियन्त्रणको लागि हामीले चाहिँ यो ब्लोअर मेसिन पनि बोकेर आएर चाहिँ यसले सजिलो भएको छ। यहाँनिर आगो तपाईँले देख्नुहुन्छ, यो आगो चाहिँ एकदम तीव्र गतिमा माथिसम्म पुगेको थियो। पहिले माथिबाट हामीले यसलाई चाहिँ नियन्त्रण गर्ने कोसिस गरेर माथिबाट चाहिँ यसरी फायर लेन गरिसकेका छौँ र यो फायर लेन भएको ठाउँमा आएपछि यो मर्नेछ। र यति बेला यहाँको स्थानीयहरू वन उपभोक्ता समिति कोही पनि देखेको छैन, सायद उहाँहरूलाई जानकारी छैन या आउँदै हुनुहुन्छ। हामी नियन्त्रण गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो पाइपलाइन अलिकति माथि नै पर्छ, तर पनि अन्ततगत निस्किन्छ। हुन त हाम्रो फायर लेन राम्रै गरिएको छ, तैपनि आगो वनहरूमा लाग्नु उपयुक्त होइन भन्नका खातिर पनि हामीले यो गरिरहेका छौँ। धरान उपमहानगरपालिकाले देखेका आगोहरूलाई नियन्त्रण गर्ने हदैसम्मको कोसिस गर्छ र नागरिकको दायित्व पनि निर्वाह हामीले पनि गर्नेछौँ। त्यसो भएको हुनाले चाहिँ अहिले हामी नियन्त्रणमा रहिरहेका छौँ।